कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना। आज पनि तपाईँसँग उपस्थित भइसकेको छु। शुक्रबार विशेष दिन विशेष मान्छेसँग हामी कुराकानी गर्ने गर्दछौँ, किनभने शुक्रबारलाई हामी सधैँ सधैँ एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्ने भएको कारणले गर्दा पनि हामी विशेष मान्ने गरेका छौँ र उहाँको रेकर्डेड भोइसहरू हामी सुनाइरहेका छौँ। स्टुडियोमा गएर गाएका गीतहरू हामी सधैँ सधैँ प्रस्तुत गरिरहँदा उहाँको व्यक्तिगत, नितान्त व्यक्तिगत जिन्दगीहरू कसरी यहाँसम्म आइपुगेको छ, यहाँसम्म आइपुग्दाखेरि कति उतार चढाव भयो, त्यो कुराहरू हामी कहिले पनि ख्याल गर्दैनौँ र सफलताको बाटो मात्रै हेर्ने गर्छौँ। तर सङ्घर्षका दिनहरू यहाँसम्म कति कति आयो भन्ने कुरा हामी हेक्कासम्म गरेका हुँदैनौँ र त्यही कुरा सेरोफेरोमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ शुक्रबार। र आज धेरै गीतहरूमा जस आवाज दिइसक्नु भएको छ, विशेष गरेर काठ क्षेत्रका गीतहरू उहाँले धेरै गीत गाउनु भएको छ। स्टेजमा पनि भ्याइ नभ्याइ रहेको छ। पछिल्लो समय उहाँको मैले प्रोफाइलहरू चेक गर्दै थिएँ, धेरै गीतहरूमा व्यस्त पनि हुनुहुन्छ, अहिले धेरै खोजिएको कलाकार पनि हुनुहुन्छ। यति बेला आजको अतिथि हुनुहुन्छ सूर्यमणि आचार्य। स्वागत छ यहाँलाई।
रेडियो अन्नपूर्ण सुनेर बसिरहनुभएका लाखौँ लाख सङ्गीत प्रेमी श्रोताहरूलाई मेरो नमस्कार अनि यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
आराम छु, हजुरहरूको प्रेरणाले बाँचेको छु।
हजुर, व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा है, जताततै बढी मात्रामा रुचाइएको सूर्यमणिजीलाई स्टेजमै कतिको खोज्नु भएको छ?
हजुर
तर देख्दाखेरि तपाईँको यसो प्रोफाइलहरू हेर्दा तपाईँ बिजी नै हुनुहुन्छ जस्तो पनि लाग्यो मलाई, होइन?
हजुर, यही हो। अब सङ्घ संस्थाका कार्यक्रमहरू, मेला महोत्सवहरू, अब त्यसपछि हरेक स्टेज प्रोग्रामहरू, अब एउटा लोकसङ्गीतमा लागिसकेपछि केही त गर्नै पर्यो होइन, यस्तै छ।
हजुर, हो, हजुर। यस्तै भन्नाले अब अहिले त सिजन पनि पर्यो होइन, यो काठ क्षेत्रको विशेष गरी काठ क्षेत्रको गीतहरू तपाईँले गाउनु भएको छ होइन, तर यो भेगीय रूपमा हिसाबले गीत गाउँदाखेरि अलिकति मार त परेछ होला नि हाम्रो सूर्यमणिजीलाई, के सोचिरहनु भएको छ?
हजुर हजुर। अब यस्तो हुन्छ, अब समग्र एउटा हामीले काँड क्षेत्र पश्चिमेली क्षेत्र भनेर त्यसलाई तुलना भेगे हिसाबले छुट्याउनु भन्दा पनि एउटा सिङ्गो लोकसङ्गीतको हिसाबले हामीले काम गर्नुपर्छ होइन।
हो हो,
अब काँड क्षेत्रका गीत भनिन्छ तर पश्चिममा पनि हाम्रा गीतहरू बजिरहेका हुन्छन् होइन।
हजुर,
अब पश्चिमका गीतहरू पनि त हाम्रो काँड क्षेत्रमा गुन्जिया हुन्छन् होइन। त्यो भएर हामीले चाहिँ एउटा सिङ्गो लोकसङ्गीतको हिसाबले त्यसलाई माया गर्नुपर्ने हुन्छ, एउटा भेगे हिसाबले हामीले छुट्याउनु हुँदैन भन्ने लाग्छ मलाई।
गुन्जिया हुन्छ। हो, हजुर। तर पनि पश्चिम साइडमा जाने हो भने कमै मात्रामा काठ क्षेत्रका गीतहरू बज्छ होइन।
हजुर
हामीले पनि प्रोग्राम धेरै वर्ष प्रोग्राम पश्चिम साइडमै प्रोग्रामहरू चलाइरहँदा पनि हामीले त्यो गीतहरू खोजिएन त्यति बेला।
हजुर।
यसरी गर्दाखेरि स्टेजहरूमा पनि तपाईँलाई अलिकति गाह्रो हुन्छ होला नि त।
अब
तर एकदमै राम्रा छन्, उत्कृष्ट छन्। यहाँ आइसके पछाडि काठमाडौँमा लगभग 3 वर्ष भइसक्यो मैले रेडियो अन्नपूर्णमा पनि प्रोग्राम चलाउन लागेको। म प्रत्येक दिन एउटा जस्तो काठ क्षेत्रको गीतहरू राखेका हुन्छु, जति सुने उति सुनिरहँ त सुनेपछि हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
तर त्यहाँ बढी नचल्ने भएको कारणले गर्दाखेरि झ्याप्प काठ क्षेत्रको गीतहरू खोजिदिनु हुँदैन के पश्चिम साइडतिर, या तपाईँहरूको अलिकति त्यहाँ उपस्थिति कम भएको पनि हुनसक्छ।
यो विषयमा चाहिँ म के भन्छु भने अलिकति शब्दहरू, ओजनदार शब्दहरू, त्यो अनुसारका अब सिर्जना उत्कृष्ट भयो भने सबैतिर चल्छ।
हो हो,
अब त्यो भन्ने भनाइ हुन्न होइन, उत्कृष्ट सिर्जना हुनु पर्यो सबै कुराहरू।
हजुर, हो।
अब शब्द, भाका, त्यसको चाहिँ म्युजिक त्यो अनुसारको राम्रो खालको भयो भने सबैतिर चल्छ।
तर अलिकति यो भेगीय रूप हिसाबले काठे गाउँदाखेरि पश्चिम साइडतिर अलिकति स्टेजमा गाह्रो हुने हो कि भन्ने कुरा के कतिको खोज्नु भएको छ पश्चिम साइडतिर?
हजुर। पश्चिम साइडतिर अब यता स्याङ्जा पाल्पातिर पुगेको छु।
हजुर
अब अन्य जिल्ला बिस्तारै घुमघाम गरौँला,
हजुर, खोज्दै हुनुहुन्छ बिस्तारै।
खोज्दै हुनुहुन्छ उहाँहरूले, माया गर्दै हुनुहुन्छ।
भर्खर मात्र बजारमा ल्याउनु भएको थियो एहै काली है, धेरै चर्चामा पनि रह्यो यो गीत र लाइभ दोहोरी गाउनेहरूले पनि प्रायः जसो यही गीतमा लाइभ दोहोरी गाएको पनि हामी सुनि पनि रहेछौँ।
हजुर हजुर।
कसरी सिर्जना गर्नुभयो?
यो चाहिँ एउटा गाउँको एउटा वास्तविक गाउँका डाँडा काँडा, ती गाउँका खोला नालाहरूलाई एउटा उजागर गर्ने हिसाबले यसलाई बनाइयो। विशेष गरी हाम्रो राजकुमार हुमागाईजी, उहाँ चाहिँ एउटा नयाँ कलाकार हुनुहुन्छ अनि उहाँले एउटा गीत लवन्त दाई एउटा सिर्जना बनाऊ भन्ने कुरा गर्नुभयो र यसमा उहाँ र मेरो प्रस्तुति अनि टिकापुनले आवाज दिनुभएको छ।
हजुर, दुवैजना मिलेर गर्नुभएको संयुक्त।
दुईजना मिलेर हामीले यसलाई चाहिँ
कसरी गर्नुभयो संयुक्त? एउटा दोहोरीमा दुवैजनाले कसरी गर्नुभयो?
अब उहाँले र मैले गायौँ, दुईजनाले गायौँ, त्यसपछि दुईजनाले सहकार्य गरेर काम गऱ्यौँ।
हजुर, मतलब एउटैले गाउने गीत दुईटाले गाउँदाखेरि अनि आवाजमा के त्यस्तो सुन्न त केही पनि सुन्या छैन होइन, तर एउटाले मात्र किन ननिकाल्ने, या आर्थिक रूपले पनि अलि सस्तो हुन्छ भनेर पनि हो कि?
हजुर।
दुईजना मिलेर गर्दाखेरि काममा पनि जस्तै उहाँ अब हरेक टेलिभिजनतिर हरेक मिडिया फाँटमा दुईजनाले काम गर्यो भने गीतलाई अलिक प्रमोसन बढी राम्रो हुन्छ भन्ने हिसाबले हामीले काम गऱ्यौँ।
हो, भनेपछि आर्थिक हिसाबले पनि सजिलो हुने होइन?
सजिलो।
कस्तो देख्नु भएको छ अहिले, कति भयो यो कुराहरू त पछाडि गर्दै जाउँला तपाईँका गीतका।
एकदमै।
अब म लोकसङ्गीतकै लागि लाग्छु भनेर कति वर्ष भयो तपाईँ लाग्नुभयो?
म 16-17 वर्ष जति भयो।
16-17 वर्षको पिरियडमा भर्खर जवानी आउन लागेको होइन सूर्यमणि, त्यो बेलाको सङ्गीत जुन बेला तपाईँ भर्खर मात्रै जन्मिनु भएको थियो र अहिले यो वयसमा फुलिरहँदाखेरिको सूर्यमणिमा के फरक देख्नुभयो, यो समय कस्तो देख्नु भएको छ?
अब भनौँ न त्यो सुरुवातको चरणमा चाहिँ अलिकति भनौँ न अलिकति उमेर कम, अलिकति बाल्य अवस्था जस्तो लाग्थ्यो। अहिले चाहिँ अलिकति व्यवहारिक भइयो, जिम्मेवारीहरू थपिए, गीत सङ्गीतमा पनि अब केही गर्नुपर्छ है, अब चाहिँ एउटा पाको भइयो, त्यो हिसाबले एउटा सिङ्गो लोक सङ्गीतलाई अगाडि बढाउने खालका चाहिँ सिर्जनाहरू आउनुपर्छ भन्ने लाग्छ मलाई।
व्यवहारिकको कुरा मात्रै नभएर मैले सङ्गीतका कुरा गरेँ होइन। हिजोको अवस्था जस्तो त छैन नि त अहिले। हिजो त सिआरबिटीदेखि लिएर अडियो सिडी जमाना फेला पार्ने सूर्यमणि होइन, अहिले हेऱ्यो भने त डामाडोल छ नि स्थिति त, के देख्नु भएको छ?
समय परिवर्तनको माग हो, किनभने हिजोको कुराकानी गर्ने हो भने हिजो मेरो डाँडैमा हावा सरर गीत धर्रा म्युजिकले निकाल्दाखेरि आजभन्दा 16 वर्ष 15-16 वर्ष अगाडिको गीत, हिजो रोयल्टी खाएको गीत हेर्नु, कभरमा साइन गरिन्थ्यो, अनि त्यो हिसाबले हामीले त्यो हिसाब किताब हुन्थ्यो।
हजुर, हो, हजुर
तर अहिले चाहिँ के हुन्छ भने दर्शक श्रोताहरूले युट्युबमा हाम्रा प्रस्तुतिहरू हेर्नुहुन्छ होइन, त्यसपछि पर्फर्मेन्सको हिसाबले उहाँहरूले बोलाउनुहुन्छ देश विदेशमा।
हजुर हजुर, ह ह
अहिले पनि मजाले छ, प्रविधिको विकाससित चल्न सक्ने कलाकारलाई मजाले छ, टाठा बाठा कलाकारहरूलाई मजाले छ होइन।
ह ह
त्यो भएर हामीले अहिलेको समय, अहिलेको परिस्थिति के हो, अहिलेको घटना, समाजको घटना के भइरहेछ, त्यसलाई गीत सङ्गीतबाट ठाउँको ठाउँ उधार्न सक्ने हो भने आहा यो मान्छे चाहिँ ठिक छ है, यो कलाकार ठिक छ। जस्तै उदाहरणको लागि पशुपति शर्माजी भ्याइ नभ्याइ हुनुहुन्छ होइन, उदाहरण त्यसरी लिउँ होइन।
ह ह
हामीले पर्फर्मेन्स दिँदा पनि कुन विषयवस्तुको कार्यक्रम छ, कुन खालको कार्यक्रम छ, त्यो विषयवस्तुलाई ध्यान दिने, त्यसपछि माहौल, दर्शकको माहौल के छ, आफ्नो अनुशासन के हो, गतिविधि के हो, म कुन ढङ्गले चाहिँ मैले अडियन्सलाई खुसी दिनुपर्छ भन्ने खालको चाहिँ कलाकारले तयारी गर्नै पर्छ।
ह।
हेर्नुहोस्
पशुपति शर्मा दाईको उदाहरण दिनुभयो होइन, तर हाम्रो सिङ्गो लोकसङ्गीत भनेको यति फराकिलो छ, चारजना मान्छेले राम्रो जिन्दगी जियो भन्दैमा समग्र लोकसङ्गीत राम्रो छ भनेर भन्न त सकिँदैन नि त।
हजुर, फराकिलो छ, त्यो त वास्तविक कुरा हो कल्पनाजी। अब कलाकार साथीहरूले पनि सिर्जना गर्दाखेरि अब मैले बजारलाई कुन ढङ्गले चाहिँ अगाडि बढाउनु त, अब मेरो यो गीतले कुन ढङ्गले कसरी बजार लिन्छ त, अब मैले म्युजिकलाई राम्रो दिएर हुन्छ कि लयात्मकलाई राम्रो दिएर हुन्छ कि शब्दलाई राम्रो दिएर हुन्छ कि होइन, गाउँले टिपिकल कुराहरूलाई दिएर हुन्छ कि, त्यो किसिमले हामीले सिर्जना चाहिँ ल्याउनै पर्छ। राम्रा सिर्जना ल्याइयो भने अवश्य पनि कलाकार साथीहरूलाई
राम्रा सिर्जना भन्दा पनि अहिले पछिल्लो समय तपाईँहरू कलाकारले एउटा बाँच्ने आधार भनेको स्टेज भएको छ होइन?
स्टेज वास्तविक हो,
हो, तर राम्रा भन्दा पनि हाम्रा र ठेकदारीको चपेटामा मजाले चपेटिनु भएको छ नि।
एकदमै त्यो त वास्तविक हो। उसलाई कलाकारले कुनै मेला महोत्सव हुन्छ, ठेक्का लिने, उसलाई कुन कुन मनपर्छ
कुन कुन मनपर्छ, को गएर के कुराहरूमा बार्गेनिङ गरेर ओके गरे हुन्छ।
ओके गरे हुन्छ,
अहिले लेडिजहरू पनि त्यस्तै खोज्न थालिदिनु भएछ।
ओहो
एकदमै डामाडोल छ स्थिति देख्दाखेरि होइन। अहिले आयोजकहरू पनि यति धेरै यहाँसम्म तल गिर्नु होला भन्ने पनि लाग्थेन होइन।
लाग्थेन,
अहिले जुन यो कन्डिसन हेर्नु भएको छ, लेडिजहरूलाई नि बाध्य बनाउनु भएको छ के, कतिपय कुराहरू आउने भए यति पैसा दिन्छु के गर्छौ भनेपछि चल्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो होइन।
ह ह चल्नु पर्यो।
अब राम्रो कलाकार हुँदा हुँदै पनि एकदमै नराम्रो विकृति यहाँनिर छ।
अब यो विकृति न्यूनीकरण गर्नको लागि, अब
कतिन्जेलसम्म यो भोगिरहने हो?
त्यो न्यूनीकरणलाई कम गर्नको लागि अलिकति कलाकारमा एकरूपता चाहिन्छ, कलाकारहरू मिल्नु पर्यो होइन, सानतिनो कुरालाई अब व्यवस्था गर्दै अब अलिकति मिलेर जानु पर्यो। सबै कुराहरू मिल्या त छैन, मिल्या छैन,
मिलेको जस्तो लाग्छ तपाईँलाई? लोक सङ्गीतमा जस्तो सबैभन्दा नमिलेको मैले कहीँ पनि देख्दिनँ। जस्तो सुगम सङ्गीततिर हेऱ्यौ भने रेस्पेक्ट धेरै छ, सबैजनाले एकले अर्कालाई गर्ने रेस्पेक्ट धेरै छ, ठाउँमा पुग्यो भने खुसी हुनुहुन्छ जो पुगे पनि।
वास्तविक हो हजुर।
तर यहाँ एउटा मात्र स्टेजमा आफ्नो हुनु पर्यो, त्यसपछि उसले भनेका कुरा मान्छ कि मान्दैन हुनु पर्यो, कुन राजनीति बेसको छ, हरेक कुराहरू गर्दा गर्दै राम्रो मान्छेहरू धेरै मान्छे साइड लाएर बसिरहेको छ अहिलेको कन्डिसनमा।
मान्छ कि मान्दैन? हजुर, वास्तविक कुरा उठान गर्नुभयो कल्पनाजी। अब कलाकारहरूले पनि अब अलिकति भनौँ न अब त्यो ढङ्गले अब मिलेर जान सक्यो भने अब राम्रो हो। अब अलिकति समस्या छन्, समस्या समाधान होस् होइन। अब राज्यले गर्नुपर्ने कुराहरू पनि अब धेरै छन्, अब माग भइरहेछ, त्यसको सुनाइ हुन सकेका छैन होइन।
हजुर
प्रतिलिपि अधिकारदेखि लिएर अब एउटा लोकसङ्गीतको एउटा बोर्ड स्थापना गर्ने, त्यसपछि सेन्सरबाट चाहिँ यो खालको गीत निकाल्न हुने नहुने ती कुराहरू पनि अब भइरहेका छन् होइन।
हजुर
ती कुराहरू पनि चाँडोभन्दा चाँडो होस्, सेन्सर बोर्डको स्थापना होस् होइन। त्यसपछि फिल्टर गरेर यो खालको चाहिँ गीत एउटा समाजले मन पराउँछ है, राष्ट्रले मन पराउँछ भन्ने खालको कुराहरू आउँछ।
हजुर
अब सेन्सर बोर्ड छैन, जस्ता पाए त्यस्तै निकालेका छन्।
हजुर
अब जस्ता पाए त्यस्तै चाहिँ गीत छ एउटा गाउँले टिपिकलको, अनि मोडलिङले चाहिँ आधी होइन आधी कपडा लाएर चाहिँ नाचिरहेको हुन्छ।
कतिपय गीतहरू हेर्दाखेरि नै लाग्छ हामी टेलिभिजनतिर प्रस्तुत गर्नको लागि पनि ओहो यो गीत कसरी देखाउनु भनेर भन्ने जस्तो लाग्छ।
हजुर
देख्दाखेरि लोकदोहोरीकै छ, बाजा उही छ, अलि बजाउन हुन्छ जस्तो पनि छ, तर ड्रेस हेऱ्यो भने कसरी लोकदोहोरी प्रोग्राममा रेडियो त सुन्ने भयो होइन, रेडियो बेसका त अब सुन्ने भयो, तर हामी टेलिभिजन पनि प्रस्तुत गरिरहँदाखेरि टेलिभिजनमा कसरी देखाउने, त्यो भिडियोहरू देखाउने नहुने भिडियोहरू पनि रहेका छन् होइन।
हजुर हजुर छन्,
नाङ्गेर मात्रै भिडियो चल्ने त होइन नि त।
होइन
एउटा लेडिजको सौन्दर्यता छोपिएको कपडामा सबैभन्दा बढी सौन्दर्यता देखिन्छ, तपाईँ पनि फिल गर्नु भएको छ भने होइन।
देखिन्छ। हजुर
कस्तो मान्नु भएको छ यो ड्रेसका कुराहरू?
अब यो ड्रेसका कुराहरू, पहिरनका कुराहरू चाहिँ अब सुध्रिनु जरुरी छ। हाम्रा भनौँ न अब मोडलिङ क्षेत्रका साथीहरूले पनि अब मैले चाहिँ कुन खालको चाहिँ गेटअप भनौँ न, कुन खालको चाहिँ पहिरनलाई अगाडि पहिरनलाई मिलाउँदाखेरि राम्रो हुन्छ, एउटा गाउँमा चाहिँ एउटा समाजले बाउ आमा दिदी बहिनी बसेर हेर्न मिल्ने खालको हुन्छ, त्यो त अब कलाकारले ध्यान दिनुपर्ने कुरा हो
तर भन्दाखेरि निर्देशकलाई कुरा गर्यो भने गीतले जे माग्यो हामी त्यही दिने हो भन्नुहुन्छ होइन।
भन्नुहुन्छ।
कलाकारसँग कुराकानी गर्यो भने शब्द जे छ हामी त्यही अनुसार मोडेर गाउनु पर्यो भनेर भन्नुहुन्छ। तर फेरि जुन सर्जक हुनुहुन्छ उहाँसँग यो क्वेसन गर्यो भने त्यो त निर्देशकको हातमा छ, कसरी बङ्गाएर त्यो देखाइदिनुहुन्छ हामीलाई थाहा छैन भनेर यो उम्किने चलन बढिरह्यो कि एक्ज्याक्ट कसलाई भन्ने त भन्ने भयो कि।
हजुर त्यो चाहिँ समग्र सबैले ध्यान दिएर काम गर्नु पर्यो।
हो
समग्र लोकसङ्गीतको कसरी उत्थान हुन्छ भन्ने हिसाबले लाग्नु पर्यो होइन। अब यसै गरी नै चल्छ भन्ने हिसाबले गयो भने त अब एउटा लोकसङ्गीतमा पनि अब सबै कलाकारले सोच्नुपर्ने दिन आउँछ होइन, आइ पनि सकेको छ।
हजुर
अनि त्यो भएर अब सबैले ती कुराहरूलाई ध्यान दिनै पर्ने हुन्छ।
हजुर हुन्छ सूर्यमणिजी, हामी एकैछिन पछाडि तपाईँसँग फेरि जोडिन्छौँ। अहिले पनि तपाईँकै लाइभ आवाज सुनिहालौँ। सधैँ सधैँ हामी रेकर्डेड भोइस त यहाँ सुनाइरहेछौँ होइन, तर उहाँ कस्तो गाउनु हुँदो रहेछ, काटछाट गरेर मेकअप गरेर त यहाँ हामी ल्याउने हो होइन स्टुडियोबाट, तर यहाँको लाइभ आवाज कस्तो रहेछ भनेर श्रोताहरूले पनि सुन्न खोजिरहनु भएको छ, तपाईँकै आवाजमा सुनिहालौँ।
ओके हजुर हो हजुर। मैले अहिले राजकुमार हुमागाई र मेरो अहिलेको पछिल्लो समयको यो भनौँ न तपाईँहरूले अलिअलि मन पराउनु भएको गीत यही काली प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर हुन्छ।
गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी ए है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खानी ए है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए माया लाउने डाँडैको चौतारो।
सूर्यमणि आचार्य हुनुहुन्छ, यो गीत पनि तपाईँ सुनिहाल्नुभयो। स्वागत छ यहाँलाई फेरि।
धन्यवाद छ कल्पना रेग्मीजी, असाध्यै प्रखर कार्यक्रम प्रस्तोता।
अनि यो काठ क्षेत्रको गीतहरूमा सबै लयहरू एउटै मात्रै सुनिन्छ क्या?
त्यो त्यस्तो तपाईँहरूलाई त्यस्तो लाग्या हो होइन।
ओहो हो
अब यता काँड क्षेत्रका साथीहरूलाई न पश्चिमको लय उस्तै सुनिन्छ भन्नुहुन्छ होइन, तर यो भ्रम हो, यो बिल्कुल हुन सक्दैन।
हजुर
कोही कोही भनौँ न त्यस्तै संजोगवश त्यस्तो पर्ला होइन, तर यस्तो हुँदैन।
हजुर। तर यसो झ्याप्प सुन्दाखेरि सबैको काठ क्षेत्रको यो काठ लय छ होइन, सबै सुन्दाखेरि सबै एउटै जस्तो लाग्छ कि हामीले सुन्दाखेरि, या हामीले कतिले नसुनेको हो कि होइन, पश्चिमका गीतहरू सुनिरहँदाखेरि त्यो सुन्दाखेरि एउटै एउटै जस्तो सुनेको हो कि।
त्यो पनि एउटै जस्तो लाग्छ, त्यो होइन, त्यो भ्रम हो, त्यो होइन, बिल्कुल होइन।
हजुर हजुर
कुनै कुनै चाहिँ अब त्यो उस्तै उस्तै होलान्, त्यो संजोगवश होइन, कोही कोही भाका जुदाउलान्, त्यो आफ्नो पाटो रह्यो होइन, तर त्यो बिल्कुल बिल्कुल होइन।
हजुर हजुर। पहिलाका दाईहरू हुनुहुन्थ्यो होइन, नवराज घोरासैनी दाईहरूदेखि लिएर अग्रज दाईहरू धेरै हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूको जो सिकोबाटै तपाईँहरू पनि प्रेरित हुनुभयो भनेर भन्न मिल्छ कि मिल्दैन?
मजाले मिल्छ।
अनि उहाँहरूको गीत एकदमै अजम्बरी छ होइन, र अहिलेको गीतहरूमा अलिक शृङ्गारिक बढी आउन थाल्यो, चुम्माका कुराहरू होइन, तपाईँ सुन्नुभयो होला कति गीतहरू आएर काखमै बसौँला चुम्मा खाउँला भनेर भन्न कतिको सान्दर्भिक छ?
हजुर, छ त्यो सान्दर्भिक छैन। किन छैन भन्दाखेरि अब भनौँ न चुम्मा खाने भन्ने कुराहरू अब त्यो गाउँमा बाआमा, गाउँमा दाजुभाइ दिदीबहिनीहरूलाई बसेर त्यो कुरो वास्तवमा
हजुर, चुम्मा खाने त अब भिडियोमा देखाउनु पर्यो होइन।
भिडियोमा देखाउनु पर्यो होइन। त्यो भएर यो चाहिँ अलिकति छन् गीतमा, तर अबका दिनमा कलाकार साथीहरूले यसरी नहाल्दै हुन्थ्यो। त्यसलाई घुमाउरो पाराले भन्नु त छुट्टै छ होइन, त्यसलाई डाइरेक्ट रूपले भन्दा चाहिँ अलि नमजा हुन्छ।
माया प्रेमको एक पाटो परिपूरक ती सबै चिजहरू हुन्, तर हामी देखाउने भन्दा पनि केही कुरा बरु घुमाउने पाराले भनिदिएको भए अझै राम्रो पनि हुने गर्थ्यो होइन।
हजुर हजुर हजुर, हुन्थ्यो,
जे देखिया छ, जे मन लाग्यो त्यही बोलिदियो भने त हाम्रो समाज चाहिँ अलि अराजकतिर जाला जस्तो पनि लाग्छ कि होइन।
एकदमै वास्तविक हो।
किनभने हामी लोकसङ्गीत हो, लोकसङ्गीत भनेको हाम्रो जननी हो, हामीले त्यसलाई माटो हो।
हजुर, हाम्रो माटो हो होइन।
हो। अनि तपाईँका सङ्गीतले, तपाईँका जुन सिर्जनाले कतिको संस्कारको न्याय गरेको लाग्छ?
अब होला काम गर्दै जाने सिलसिलामा केही मबाट पनि केही कमी कमजोरी भयो होलान् होइन।
हजुर
अबका दिनमा ती कुराहरूलाई सुधार्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन।
हजुर
अब खासै त्यस्तो अब शब्द त हाले छ जस्तो त मलाई लाग्दैन होइन।
हजुर।
मैले अब रत्नपारा घुम्न जाउने यार बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारीलाई चाहिँ सधैँ छुट्टी सधैँ शनिबार, जोस
धेरै चर्चामा पनि रह्यो है यो गीत पनि।
धेरै साथीहरूले जोस मन पराउनुहुन्छ अरे भन्ने जानकारी मलाई पनि आउँछ होइन। अनि त्यस्तै अब डाँडैमा हावा सरर मैले प्रगतिशील गीतहरू पनि गाएको छु होइन।
हजुर
अब उठ्नुपर्छ, जाग्नुपर्छ, नेपालको माटोलाई एउटा सुगन्धित माटो बनाउनुपर्छ। विश्वव्यापी जगतमा एउटा नेपाल एउटा राष्ट्रको शान बेग्लै छ होइन।
हजुर।
नेपाललाई चाहिँ माथि उठाउनको निम्ति हामी चाहिँ एउटा उच्च शिर भएर बाँच्न सिक्नुपर्छ भन्ने खालको एउटा केही प्रगतिशील भावको गीत पनि प्रस्तुत गरेको छु होइन।
यति धेरै गीतहरू बजारमा ल्याइरहनु भएको छ, उत्कृष्ट सिर्जना ल्याइरहनु भएको छ, तर जति नाम चल्नु पर्ने हो कम सुन्यो नि तपाईँको।
हजुर, म 5-6 वर्ष चाहिँ चुपचाप बसेकै हो।
हजुर।
जब त्यो रत्नपारा घुम्न जाउने यार भन्ने 69 साल 69-70 बजारमा ल्याइयो। अब त्यसपछि तपाईँलाई थाहा छ अलिकति केही केही समस्याहरू होइन, पारिवारिक होइन, पारिवारिक भन्दा पनि यही अब अहिलेको भनौँ न पछिल्लो समयमा प्रविधिको विकासले केही भनौँ न युट्युबबाट चर्चा र परिचर्चा हुन थाले, त्यतिखेर अलिकति त्यो कुराहरू अलिक कम थियो।
पारिवारिक समस्या, आफ्नै समस्या भयो।
अनि त्यो हिसाबले अब म चुपचाप बसेँ। अनि अहिले पछिल्लो समयमा चाहिँ साथीहरूले ल गीत गरौँ केही गरौँ भन्ने कुराहरू मलाई प्रेरणा दिनुभयो। त्यसपछि अनि यो यही काली गीत 5-6 वर्षपछि ग्यापपछि यसलाई बजारमा ल्याइयो।
हजुर। युट्युबका कुरा गरिहाल्नुभयो तपाईँले होइन, तर आजभोलि कलाकारहरू धेरै अल्छी पनि हुनुभएको छ।
हजुर
हिजो अस्ति पहिला हेर्ने हो भने मिडिया कहाँ छ के छ भनेर मिडियाबाट चर्चा भयो भने सर्वत्र चर्चा हुन्छ भन्ने थाहा थियो, सोच्नुहुन्थ्यो।
हजुर
तर अहिले पछिल्लो समयमा सबैजनाले युट्युबमा लगेर दसैँ आए जस्तो गर्नुहुन्छ होइन, ए फल्ना दिन मेरो रिलिज हुँदैछ भनेर व्यापक हल्ला गर्ने र युट्युबमा लगेर थन्काइदिने, र त्यो गीतहरू कहाँ कुन मिडियाले कति बजायो के गर्यो, मेरो गीत कतिको चर्चा छ त्यो भन्ने कुरा तपाईँहरू यादै गर्नु हुँदैन।
हजुर हजुर, थन्क्याइदिने।
कलाकारको स्तर निर्धारण युट्युबले गर्ने हो के चल्नु मात्रै युट्युबमा राखेर मात्रै हिट हुने हो के बुस्ट गरेर हिट हुने हो?
तपाईँले हिट हुने होइन होइन, त्यस्तो पनि होइन। एउटा दर्शक श्रोताले अब मन पराउनु पर्छ होइन, त्यो हिसाबले अगाडि बढ्नुपर्ने कुरा हुन्छ। तपाईँले भनेको कुरो जायज हो। अब युट्युबमा हालेर मात्रै युट्युबमा चाहिँ मैले ल यो युट्युबबाट फालेँ है भने भरमा चाहिँ गीत अगाडि बढ्ने कुरा रहेन। मिडियामा सबै साथीलाई जानकारी गराउनु पर्यो, त्यो गीत चाहिँ मिडियामा पुगेको छ कि छैन होइन, हरेक कुराहरू ख्याल गर्नुपर्ने हो कलाकार साथीहरूले।
सबै अहिले अझ त्यो पनि चर्चा रह्यो भनेर चिया पसलमा मजाले गफ लाउनुहुन्छ जसले बुस्ट गरे हुन्छ होइन, बुस्ट गरेर एकदमै धेरै यति यति हेर्नुभयो भनेर कुराकानी गरिरहनु भएको हुन्छ।
हजुर
तर यो गीत सुनाछौ भन्दा अह म थाहा छैन भनेर प्रायः जसोले भन्नुहुन्छ के, तर उहाँ नै ठुलो स्वर रहेको छ, म त सुपर डुपर भए अब मै चलेको कलाकार हो भनेर।
भन्नुहुन्छ हो। एकदमै यो प्रवृत्ति अहिले पछिल्लो समयमा हाबी भएको छ। कोही भनौँ न भर्खर गाउँबाट आएको छ, उसले लगानी गरेर गीत बनाएको छ, अनि अब गीत मिडियाले भनौँ न सिर्जना गरेपछि त तपाईँले बजाउनुहुन्छ, अनि त्यसपछि उसको भुइँमा खुट्टो हुँदैन।
अह
अग्रजलाई कुन ढङ्गले सम्मान गर्ने होइन, आफूभन्दा योगदान गरेका उच्च श्रेणीका कलाकारलाई कसरी एउटा मान सम्मान गर्ने, बोली वचन कुराहरू अरूले तपाईँ भनौँ नभन्नुहोस् आफै म पाइका कुराहरू होइन, यी कुराहरू चाहिँ अलिकति कलाकारमा हुनु जरुरी छ।
अह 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 किन यो लोकसङ्गीतमा सबैभन्दा कम एकता र कम सम्मान किन भइरहेको छ? हिजोको अग्रज दाईहरू बमबहादुर कार्की, नारायण रायमाझी होइन, पुरुषोत्तम न्यौपाने, तपाईँ देखिरहनु भएको छ।
हजुर कार्की एकदमै हजुर
अग्रज दाईहरूलाई देख्दाखेरि यति धेरै गर्व लाग्छ होइन, एकैछिन गएर बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर
तर अहिलेका चलेका कलाकार देखिरहनु भएको छ, चुरीफुरी मान्छेले मान्छेले गन्दैन।
गन्दैन हो, त्यो प्रवृत्ति एकदमै गलत हो,
यो सिको गर्न किन सक्नु भएन? हिजोको अग्रजहरूको त सिको गर्दै अब नयाँ त अगाडि बढ्ने हो नि त।
एकदमै एकदमै एकदमै
अब यो बिचको पिरियड भन्दा पछिल्लो पुस्ताले के सिक्ने त? यसको संस्कृति त हस्तान्तरण गर्दै जाने हो नि त।
वास्तविक कुरो उठान गर्नुभयो कल्पनाजी। अहिलेका लोकसङ्गीतका हाम्रा कलाकार साथीहरूमा अनुशासनको कमी, गतिविधि, चालचलन, धेरै कुराहरू, त्यसपछि अध्ययन, बौद्धिकताका कुराहरूलाई कसरी अगाडि बढाउने धेरै कुराहरू अब कमी छ।
अह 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 के एजुकेसनै कमी भएर हो कि सायद?
यो विषयमा चाहिँ अब एजुकेसन भन्दा पनि अब पढेलेखा कलाकार पनि एजुकेसन छ, तर व्यवहार चाहिँ तल्लो दर भनौँ न, नचाहिँदो गर्नुहुन्छ।
अह तर प्रायः जसो अलि अनएजुकेटेड लोकदोहोरी क्षेत्रमै बढी हुनुहुन्छ होइन, सबै एकदमै हेर्ने हो भने थोरै मात्र एजुकेटेड मान्छेहरू हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो समयमा बुझेरै जानेरै आउनु भएको छ।
हजुर
तर उहाँहरूमा के ज्ञान छैन भने कोठे सिर्जना भयो के ठाउँमा पुग्नु भएन।
हजुर हो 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 ठाउँमा, किनभने वास्तविक त्यो गाउँघरको त्यो वास्तविक समाजको घटना के हो थाहा हुँदैन, त्यो कोठामा बस्ने रच्ने, त्यसपछि अनि युट्युबबाट
अह अर्काका टुक्काहरूलाई यताउति बङ्गाई टङ्गाई राख्ने फेरि गराइदिने, त्यो मेन मर्म कहाँनिर छ? हामी लोकसङ्गीत भनेको के हो, पूर्वमा कस्तो प्रकारको गीतहरू हुन्छ, पश्चिममा कस्तो प्रकारको संस्कृति रहेको छ, त्यो कुरा खोज्नै छोडौँ कि हामी।
के हो
अनि लेख्छौँ नयाँ मौलिक गीत भनेर हामी युट्युबमा ठोक्द्या हुन्छौँ होइन। कसको कमजोरी भयो यो?
अब त्यो हामी सबैको कमजोरी हो, त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ, बिस्तारै दिन आउँछ।
कहिले सुध्रिने हो?
अब सबै साथीहरूले अलिकति सबैले ध्यान दिनु पर्यो यी कुराहरूलाई।
दिन आउँछ भन्दा भन्दै होइन। र स्टेजका यहाँनिर कुरा गरिहाल्न मन लाग्यो होइन, जुन स्टेजमा गएर कपडा उतारिदिनुहुन्छ, जसले गीतै बङ्गाई टङ्गाई अर्काको ट्र्याकमा गाउनुहुन्छ, उहाँकै माग किन बढी भयो अहिले?
हजुर हजुर अब यो खै कुनै जमाना एकजना नेताले नेपाली जनता भेडा हुनुहुन्थ्यो, भेडै भेडै जस्तो के है।
आयोजक भेडा हो कि हेर्ने दर्शक भेडा हुन्?
अब कसलाई चाहिँ के भन्नु यहाँ कुराहरू होइन। अब जस्तै अब उदाहरणको लागि अब भनौँ न कोही कोही लेडिज कलाकारहरू अब त्यहाँ त्यस्तै खालको व्यवहार गरेर गीत गाउनुहुन्छ, ती युवाहरूले त्यस्तैको माग गरिरहेको हुन्छ,
तर युवा मात्रै त हुँदैन नि त त्यहाँ त, 70 वर्षको बुवाले पनि त हेरिरहनु भएको हुन्छ नि त, सँगै बसेर बुवासँगै छोरी पनि त हुन्छ त्यहाँ।
अनि बुवाले पनि हेरिरहनु भएको हुन्छ हुन्छ। ती कुराहरू चाहिँ अब आयोजकले पनि ध्यान दिनुपर्छ र कलाकारले पनि मैले कुन पर्फर्मेन्स दिने, मैले कुन पहिरन लाउने, त्यो आफैले बुझ्नुपर्ने कुरा हुन्छ।
भनेपछि आयोजक र दर्शक दुवै बिचको यो कुराले गर्दा नै त्यस्ता कलाकारहरू बढी खोजिएको हो। टिकट बढी जान्छ भनेर उहाँले बोलाइदिनुहुन्छ, त्यही दिन
अब टिकट बढी जान्छ र त्यहाँका मेला महोत्सवका व्यापार बढी हुन्छ भनेर उहाँले त्यस्तै बोलाइदिनुहुन्छ, अनि त्यहाँ त्यस्तै खालको पर्फर्मेन्स हुन्छ, त्यस्तै खालको पहिरन हुन्छ, अनि त्यस्तै खालको
हेर्दासम्म मजाले हेरिदिनुहुन्छ, पछाडि घर आइसकेपछि उत्तौले र सुत्तौले भनेर कुरा गर्नुहुन्छ। त्यति बेला प्रतिकार गर्न सक्नु पर्यो नि त दर्शकहरूले पनि।
गर्नुहुन्छ। हो त्यही त हो, दर्शकको गलत प्रवृत्ति त्यही छ।
एक दुईचोटि
त्यहाँ चाहिँ रमाइलो गरेर नाचिदिनुहुन्छ, अनि फलानुले यस्तो गा, फलानुले हरेक कुराहरू टिका टिप्पणी पछि हुन्छन् होइन, कि त्यतिखेरै उहाँहरूले भन्नुपर्ने कुरा हुन्छ।
हजुर हजुर
पर्फर्मेन्सकै बेलामा, प्रस्तुतिकरणकै बेलामा तपाईँको यस्तो भयो, यस्तो खालको चाहिँ हुनुपर्छ भनेर ती कलाकारलाई सल्लाह सुझाव दिने गर्नुहोस्। आदरणीय दर्शकज्यूहरू, आदरणीय आयोजकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने अब त्यस्ता खालका भनौँ न उताउलो खालको प्रवृत्ति नहोस्, एउटा नेपाली लोकसङ्गीतमा एउटा विकृति नआओस्।
एल्बम निकालेर मात्रै जिन्दगी चलाउन सकिन्छ? के छ अहिलेको लोकसङ्गीतले जिन्दगी धान्न सक्ने वातावरण छ कि छैन?
म के भन्छु भने वातावरण मजाले छ। म एउटा लोकसङ्गीत मान्छु, भक्ति सङ्गीत मान्छु होइन, म भजन पनि गाउँदै हिँड्छु आदरणीय पण्डितज्यूहरूसित।
हजुर हजुर।
अब लोकसङ्गीतमा छ।
भनेपछि लोकसङ्गीतले मजाले बाँच्ने आधार चाहिँ एउटा परिवार राम्रो तरिकाले पाल्न सक्ने छ भन्नुभयो तपाईँले होइन।
हजुर
तर अहिले पछिल्लो समय पछिल्लो पुस्ताका कलाकारहरू हुनुहुन्छ होइन, 6 महिना खाने 6 महिना डङडङ्गै गरेर सुत्ने जस्तो छ।
हजुर
किनभने मेला महोत्सव भनेको सिजन भयो होइन, अब वर्षा महिना भयो भने सबै अब 2-4 महिना भए पनि यतिकै बस्ने बेला छ।
सिजन हजुर
तर उहाँहरू अहिलेको पछिल्लो पुस्ताका कलाकारहरू एकदमै हो आत्तिनु भएको छ, अत्तालिनु भएको छ, ओहो कसरी होला अब जिन्दगी जिउने, स्टेज परेन भने कसरी भाडा तिर्ने होला भनेर थोरै भए पनि केही मात्रा भए पनि डिप्रेसनतिर जाने, अब के गर्ने होला कसो गर्ने होला मेरो जिन्दगी यसै होला भनेर आत्तिनेहरू पनि हुनुहुन्छ नि पछिल्लो समयको, देख्नु भएको छ कि छैन?
अब आत्तिनु हुँदैन। हिजोको दिनमा ल हेर्नुहोस्, ऊ नवराज घोरसानी दाइले पनि त्यो सिर्जना घुम्तिने र लेट त्यस्ता भनौँ न धुम्तिने लेट अल्लारे सान्नानी ती सिर्जनाहरू त कालजै छन् नि होइन।
हजुर छन् हो
तर हाम्रा कलाकार साथीहरूले गीत समय परिस्थिति समय घटनाक्रमको त्यो अनुसारको चाहिँ सिर्जना गर्नु सक्नु पर्यो र त्यो खालको सिर्जना कालजै हुनु पर्यो, जीवन्त हुनु पर्यो, अम्बर हुनु पर्यो।
हो।
जीवन्त हुने खालका मौलिकता शब्दहरू, ती दुःख गाउँ घाँस दाउरा उकाली ओह्राली, ती दुःख पाएका ती गुन्द्रुक र ढिँडोका कुराहरू चाहिँ अलिकति जीवन्त हुने ढङ्गले ल्याउनु पर्यो।
तपाईँको घर सिन्धुपाल्चोक होइन?
सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका साबिक बाँडे गाउँ।
सिन्धुपाल्चोक र त्यता क्षेत्रतिर कतिको खोजिएछ तपाईँलाई स्टेजमा?
बोलाउनुहुन्छ, सम्झिनुहुन्छ।
सम्झिनु भएको छ कि नजिकको तीर्थ हेला हो भनेर अरूहरूलाई खोजिरहनु भएको छ?
अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन, अब तैपनि माया गरिरहनु भएको छ। अब यस्तो हुन्छ सधैँभरि अब यो यहीँको मान्छे हो है भन्ने हिसाबले चाहिँ अब त्यो कुराहरू अलिक कमै हुन्छ। तैपनि मलाई जति माया गर्नुपर्ने हो माया गरिरहनु भएको छ, ठिकै छ, त्यसमा म सन्तुष्ट छु।
यही लोकसङ्गीत हो कि साइड केही छ तपाईँको, या यसैले मात्रै जीविकोपार्जन मजाले गरिरहनु भएको छ?
लोकसङ्गीत, त्यसपछि भक्ति सङ्गीत, त्यसपछि म एक दुईवटा स्कुलमा म्युजिक क्लास लिन्छु।
हजुर हजुर, सिकाउनुहुन्छ?
त्यसपछि बेलुकाको रोजीरोटी एउटा रोदी क्लबमा कार्यक्रम चलाउने गाउने गर्ने गर्छु।
हजुर,
यता कोटेश्वरको सालघारी रोदी क्लबमा छु।
आफ्नै हो
होइन, म त त्यहाँको कर्मचारी,
कर्मचारी? प्रोग्राम चलाउने भनेपछि एनाउन्स पनि गर्नुहुन्छ तपाईँले?
एनाउन्स पनि गर्छु।
बाहिर स्टेजमा कतिको हिँड्नु भएको छ एनाउन्स गर्न?
एनाउन्स गर्न बोलाउनुहुन्छ आयोजकज्यूहरूले, जान्छु।
हजुर, हिँडिरहनु भएको छ है।
हजुर,
अनि ठिकै छ, त्यसो भए जे होस् दिन राम्रै गरी बितिरहेछ होइन?
बितिरहेछ।
आउने दिन पनि एकदमै राम्रो पनि होस्, हामी कामना पनि गरौँ, जताततै सूर्यमणि आचार्य भनेर खोजियोस्, किनभने राम्रो प्रतिभा खोज्नुपर्छ भन्ने हाम्रो पनि एकदमै ठुलो इच्छा हो।
हजुर, एकदमै हजुर।
किनभने अहिले गाउनै नसक्ने एल्बमै बजारमा ल्याउनु भएको छैन, अर्काको ट्र्याक लगेर एकातिर लिपसिङ एकातिर उछ जो जबरजस्त दर्शकहरूलाई ताली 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 भनेर चिच्याउन लाउनुहुन्छ।
हो, वास्तविक कुरो। उहाँ स्टेजमा गइसकेपछि उही मर्या मुसो जस्तो कतिपय कलाकारको बानी के छ भने त्यहाँको माहौल के छ होइन, त्यसपछि उहाँहरूले विषयवस्तु अन्तर्गत बोल्नै जान्नुहुन्न, त्यो विषयमा त ज्ञान हुनु पर्यो।
ह ह ह ह
के बोल्दा चाहिँ हाम्रो चाहिँ अर्गनाइजर खुसी हुनुहुन्छ, त्यहाँका चाहिँ अडियन्सहरू खुसी हुनुहुन्छ, त त्यो त कलाकारले तयारी त गर्नु पर्यो, पूर्व तयारी हुनु पर्यो।
हुनु पर्यो, ह गर्नु पर्यो। हो, स्टेजमा जानुहुन्छ होइन, गइसकेपछि माइक समाइसकेपछि ट्र्याक प्ले गर्दै भन्नुहुन्छ, भनिसकेपछि गीत गाउन सुरु गर्नुहुन्छ, फेर्न टुप्पोको गीत गाउनुहुन्छ र खै ताली खै ताली भनेर जबरजस्त ताली लाउन बाध्य बनाउनुहुन्छ।
हजुर हजुर, गाउनुहुन्छ एकदमै।
एकापट्टि बसेर कुनामा बसेर रुनु कि हाँस्नु कि जस्तो गराउने के धेरै प्रोग्रामहरू पनि देखिरहेको छु, म आफै पनि एनाउन्स गरेर हिँड्छु होइन।
हजुर हजुर,
यो अवस्था कहिले मुक्ति हुने होला भन्ने जस्तो लाउन थाल्यो कि। र राम्रो कलाकारहरू हुनुहुन्छ, जुन चलेकै कलाकार हुनुहुन्छ, उहाँहरू मजाले घरमा थन्किएर बस्नु भएको छ। यो आयोजकको कमजोरी कार्यक्रम सम्पूर्ण आयोजकले सुन्दै हुनुहुन्छ भने पनि सुधारिनु पर्ने अवश्य पनि है।
सुधारिनु पर्यो।
अब आउने प्रस्तुतिहरू के के रहेको छ यहाँको?
अब आउने प्रस्तुति एउटा राष्ट्रिय गीत बनाउँदैछु, एउटा भनौँ न समग्र एउटा राष्ट्रको लागि, राष्ट्रको माया, यो माटोको माया हुने खालका दर्शक श्रोताहरूले मन पर्ने खालको, एउटा माटो बिउजाउने खालको एउटा राष्ट्रिय गीत बनाउँदैछु, राष्ट्रप्रति समर्पित।
हजुर हजुर हजुर
त्यसपछि एउटा अब लोकदोहोरी नै बनाउँदैछु होइन।
हजुर
अब साथीहरूले तपाईँ बनाउनुहोस्, हामी छौँ तपाईँहरूलाई सपोर्ट गर्ने भनेर अब प्रेरणा गर्नुभएको छ।
हजुर। आइएमईवालाले हो?
आइएमएवाला होइन, नेपालकै साथीहरू
कतिको आइएमईवालाको पर्नु भएको छ तपाईँ?
अहिले छैन
तर धेरै जसो बिचराहरू विदेशमा दुःख गर्नुहुन्छ होइन, कति दुःख गर्नु भएको छ, तर उहाँको नाम पनि छैन, माथि लेखिदिनुहुन्छ।
गर्नुहुन्छ।
तर एउटा विडम्बना, हामी हिजो अडियो र सिडीको जमाना हुँदा त हामी पढिदिन्थ्यौँ त्यो, तर अब अहिलेको पिरियड भनेको छुट्टै रहेको छ।
हजुर हजुर,
हामी सञ्चार कर्मीहरूको पनि एउटा दुःखको कुरा भनौँ कि हामीले प्रस्तुत गर्ने अलि न्याय गरेनौँ कि के गरेनौँ, तर हामी शब्द सिर्जना गर्ने, सङ्गीत गर्ने र गाउने को मात्रै भन्छौँ, तर आइमे गर्नेको हामी भन्दैनौँ होइन।
दुःखको कुरा। हजुर हजुर।
त्यो गर्दाखेरि उहाँलाई कतिको मार छ कि छैन?
अब उहाँहरूले दिल खुलेर एउटा आफ्नो चाहिँ घरायसी कुराहरूलाई मिलाएर बाँकी रहेको चाहिँ एउटा लोकसङ्गीतलाई सहयोग गरौँ भन्ने हिसाबले गरे भए त राम्रो होइन। कर बल जफती चाहिँ त्यस्तो गर्नु हुँदैन।
शब्द एउटाको छ, लय अर्काको छ र आवाज अर्काको छ, तेरो नाम हुन्छ माथि सानो अक्षरमा लेखिएको हुन्छ, तर उहाँहरूको रकम ठुलो मूल्यमा बजारमा पठाउनु भएको छ।
छ गएको छ। हजुर हजुर
तर नाम हुँदा चलेका कलाकारहरू अगाडि आइदिनुहुन्छ, खोज्नुहुन्छ, उहाँकै पैसाले त्यही चलेका कलाकारहरूलाई खोज्नुहुन्छ। कति धेरै विडम्बना।
हजुर, विडम्बना छ। अब त्यो कुराहरू सुध्रिनु जरुरी छ।
सुध्रिनु भन्दा पनि आयामीकर्ताहरू पनि अलिकति सुध्रिनु पर्यो।
आयामीकर्ताहरू पनि सुध्रिनु पर्यो। मैले कुन खालको गीतलाई यसलाई चाहिँ अलिकति न्याय गर्ने, कुन खालको गीतलाई लगानी गर्ने भन्ने कुराहरू अब आयामीवाला आदरणीय
हो, माया त उहाँहरूले माया गरिदिनु भएन भने सङ्गीत लोकसङ्गीत धान्न पनि गाह्रो छ।
धान्न पनि गाह्रो छ।
धानिरहँदाखेरि उहाँको पसिना पनि कम त छैन नि त।
छैन।
विदेशमा गएर चुहाएका थोपा थोपा पसिनाहरूको पनि त मूल्य त यहाँ लोकसङ्गीतको भन्दा पनि कयौँ गुणा मूल्य त उहाँहरूको पनि छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि सबैजनाले बुझौँ, आगामी दिन राम्रो होस् म अघि पनि भने।
बुझौँ।
र अन्तिममा आएर के भन्न चाहनुहुन्छ? रेडियो सुन्दै हुनुहुन्छ, म पनि सूर्यमणि जस्तै गीत गाउन चाहन्छु, म पनि उहाँ जस्तै हुन चाहन्छु भन्नेहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म नवकलाकार भनौँ न, नयाँ एउटा गीत सङ्गीतमा प्रवेश गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने बुझेर मात्र लाग्नुहोस्, जानी नजानी हाम नफाल्नुहोस् होइन। सिर्जनाहरू बरु ढिलो गर्नुहोस्, तपाईँहरू 2-4 महिना ढिलो होला, 1-2 वर्ष ढिलो होला, सिर्जनाहरू एउटा राष्ट्रव्यापी रूपमा एउटा मन छुने खालको, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मन पराउने खालको उत्कृष्ट सिर्जना बनाउनुहोस्, शब्द राम्रा ल्याउनुहोस्, भाका मन छुने खालको ल्याउनुहोस् होइन।
हजुर हजुर
सबै गुदी राम्रो भएपछि त, कोसेली राम्रो भएपछि त सबैले खान्नुहुन्छ, बाँडीचुँडी खानुहुन्छ, म त्यो भन्न चाहन्छु होइन।
हजुर।
अब होला गीत सङ्गीतमा केही कमी कमजोरी होला, त्यसलाई सबै कलाकार मिलेर
केही सुझाव सल्लाह र तपाईँको जुन साथ चाहियो भने पनि तपाईँलाई फलो गर्न सक्नुहुन्छ होइन?
मजाले मजाले
कसरी गर्ने हो, के गर्ने हो, ल मलाई यसो साथ चाहियो दाइ कहाँबाट सुरु गरौँ भनेर नयाँ कलाकारहरू कोही हुनुहुन्छ भने आएर सल्लाह लिनु पनि, सल्लाह दिनु पनि ठुलो कुरा हो कि होइन?
एकदमै एकदमै।
त्यो गर्नु पनि सक्नुहुन्छ।
हजुर,
हुन्छ, कार्यक्रममा आइदिनु भयो यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। भर्खर मात्रै आएर कुराकानी गरे जस्तो लाग्थ्यो, कति छिटो समय बितिसकेछ। आगामी दिन पनि एकदमै सुमधुर राम्रो होस्, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
म विशेष धन्यवाद हाम्रो लोकप्रिय कार्यक्रम प्रस्तोता, असाध्यै अनुशासित कार्यक्रम प्रस्तोता आदरणीय कल्पना रेग्मीज्यू, यसै गरी मलाई यहाँसम्म हाम्रो यसो निम्तो गर्नुहुने हाम्रो आदरणीय प्रिय टेक्निसियन मेरो प्रिय भाइ हाम्रो चाहिँ नरेन्द्र मल्लजी लगायत अन्नपूर्ण विशेष गरी अनि ठाकुर बेलुवासी सरलाई पनि म धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। र केही कमी कमजोरी भएको भए मलाई यहाँहरूले अब बोल्दाखेरि तिता मिठा कुराहरू आउँछन्, त्यो बोल्दाखेरि कमी कमजोरी हुन जान्छ, त्यसमा क्षमा याचना व्यक्त गर्न चाहन्छु।
हजुर
र मलाई यहाँहरूले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841144850 मा मिस कल नगरिदिनुहोस्, काम पर्दाखेरि फोन गरेर कुराकानी गर्नुहोस् भन्न चाहन्छु।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ।
हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर सूर्यमणिजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। अहिले सकिए पनि केही छैन, 2-4 महिनापछि फेरि उहाँलाई डाकिहाल्नेछु म। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र नरेन्द्रजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्नमा आइहाल्छु।